Hello and welcome to another video. आजको यो भिडियोमा म तपाईहरुलाई आउने समयमा चाहिँ अप्पर तामाकोसीको प्राइस चाहिँ कुन लेभलसम्म पुग्न सक्छ भन्ने बारेमा कुरा गर्छु। अब फर्स्टमा चाहिँ हामीहरूले अप्पर तामाकोसीको डेली चार्ट हेर्ने हो भने यसले चाहिँ अघिल्लो बुलमा लगभग 530 को लेभलमा चाहिँ टप लगाएको थियो। 530 को लेभलमा टप लगाइसकेपछि त्यसपछि यसमा चाहिँ एकदमै डिप खालको चाहिँ यहाँ करेक्सन आयो र यो वाला करेक्टिभ स्ट्रक्चर चाहिँ त्यति धेरै क्लियर छैन। यसले चाहिँ एकदमै डिप खालको यहाँ रिट्रेस गरेको छ र यसले जुन यो 150 को लेभलमा चाहिँ लोकल्ली बटम लगाएको हामीले देख्न सक्छौँ र यसको यो करेक्टिभ स्ट्रक्चर क्लियर नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले both bullish and bearish scenario अनुसार चाहिँ अहिले हेर्न सक्छौँ। अब फर्स्टमा चाहिँ हामीहरूले यसलाई बुलिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ 150 को लेभलबाट बढेपछि यसले यहाँनिर हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यसले हायर डिग्रीको यहाँनिर सेकेन्ड वेभ चाहिँ कम्प्लिट गर्यो र यो हायर डिग्रीको फर्स्ट वेभ र हायर डिग्रीको सेकेन्ड वेभ कम्प्लिट भइसकेपछि अहिलेको यसको नेक्स्ट टार्गेट भनेको चाहिँ यो हायर डिग्रीको थर्ड वेभको लागि हो। जेनरली थर्ड वेभ जाँदाखेरि चाहिँ यसको मिनिमम टार्गेट भनेको चाहिँ 1.382 देखि 1.618 को लेभल हुन्छ र यसलाई हामीले मेजर गरेर हेर्ने हो भने लगभग 364 देखि 398 को चाहिँ टार्गेट आउँछ। र बुलिस सिनेरियो अनुसार चाहिँ यो first, second, third, fourth, fifth गरेर यसरी 5 वेभमा मुभ हुन्छ भने यसलाई हामीहरूले बियरिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ यसले 150 को लेभलमा लोकल्ली बटम लगाएपछि यसको यो मुभ भनेको चाहिँ फर्स्ट वेभ नभइकन यो चाहिँ ए वेभको मुभ हुनसक्छ र ए वेभ कम्प्लिट भएपछि यसले चाहिँ यहाँनिर बी वेभको करेक्सन दियो र बी वेभको करेक्सन यसले यहाँनिर कम्प्लिट गरेपछि अब चाहिँ यो सी वेभको लागि चाहिँ जाँदैछ र सी वेभको टार्गेट भनेको चाहिँ 1:1 को लेभलदेखि 1.618 को लेभलसम्म हुन्छ र बियरिस सिनेरियो अनुसार चाहिँ लगभग तपाईँहरूले 309 देखि 398 को लेभलको चाहिँ टार्गेट राख्न सक्नुहुन्छ र बियरिस सिनेरियो अनुसार चाहिँ यसले एबिसी गरेर यो 309 देखि 398 को जुन रेन्ज हुन्छ यो रेन्जमा आएर चाहिँ आफ्नो करेक्टिभ स्ट्रक्चर कम्प्लिट गर्न सक्छ र त्यसपछि फेरि first, second, third, fourth, fifth गर्दै 5 वेभमा चाहिँ डाउन आएर एउटा नयाँ लो बनाएर मात्र यसले ओभरअल आफ्नो करेक्सन चाहिँ कम्प्लिट गर्न सक्छ। र हामीले दुवै बुलिस र बियरिस सिनेरियो अनुसार हेर्ने हो भने दुवै सिनेरियोमा चाहिँ एउटा सर्ट टाइम फ्रेमको लागि चाहिँ बढ्न सक्ने चाहिँ हामीहरूले यहाँ एउटा प्याटर्न चाहिँ फर्म भएको देख्न सक्छौँ। किन भन्दाखेरि दुवै सिनेरियोमा चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यो 309 देखि 398 को लेभलमा चाहिँ पुग्न सक्ने हामीहरूले यहाँनिर फर्मेसन देख्न सक्छौँ र यो लेभलबाट मेजर गरेर हेर्ने हो भने चाहिँ यसमा चाहिँ 40% देखि लगभग यो 80% सम्मको चाहिँ मुभ आउन सक्छ। र यसको चार्टलाई अझै हामीहरूले अलिकति माइक्रो डिग्रीमा हेर्ने हो भने चाहिँ यो लेभलबाट यसले बटम लगाएर बढ्दाखेरि चाहिँ मल्टिपल 1 2 1 2 को यहाँनिर फर्मेसन गरेको अवस्था हामीले देख्न सक्छौँ। र अहिले चाहिँ यो एउटा यसको जुन मेजर रेजिस्टेन्स लेभल हुन्छ त्यो मेजर रेजिस्टेन्स लेभलमा पनि आएको हामीले यहाँ देख्न सक्छौँ। अघिल्लोचोटि चाहिँ यसले लामो समयको लागि यो एउटा रेन्जमा चाहिँ साइडवेज खेलेको थियो, लगभग यो 195 देखि लगभग 220 को लेभल यो एउटा रेन्जमा चाहिँ यो लामो समयदेखि साइडवेज खेलेको थियो। त्यसैले यसले यो जुन 220 को लेभल छ यो लेभललाई ब्रेक गरेर यसको माथि चाहिँ क्यान्डल क्लोज हुन्छ भने त्यसपछि यो अझै इम्पल्सिभली बढेर चाहिँ माथि जान सक्छ र अझै एउटा राम्रो खालको कन्फर्मेसन चाहिँ मिल्छ। र यसको जुन यो अहिलेको सेटअप छ यहाँनिर हामीले both bullish and bearish scenario अनुसार हेर्ने हो भने चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ यसले चाहिँ एउटा जुन यो माथिल्लो हाई छ 295 को लेभल यसलाई चाहिँ ब्रेक गरेर माथि जाने देखेको छ। र तपाईँहरूले चाहिँ रिस्क म्यानेजमेन्टको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ तपाईँहरूले 309 को लेभललाई टार्गेट राख्न सक्नुहुन्छ र यो लेभलबाट चाहिँ अलिकति इम्पल्सिभली डाउन आउन लाग्यो भने त्यसपछि त्यो अनुसार नेक्स्ट स्ट्राटेजी बनाएर चाहिँ सेल गरेर फेरि तपाईँहरूले त्यसको कस्तो खालको प्याटर्न फर्मेसन हुन्छ त्यो हेरेर चाहिँ इन्ट्री लिन सक्नुहुन्छ। र both bullish and bearish scenario अनुसार हेर्ने हो भने बुलिस सिनेरियो अनुसार first, second, third, fourth, fifth गरेर 5 वेभमा यसरी मुभ हुन्छ भने बियरिस सिनेरियो अनुसार हेर्ने हो भने चाहिँ बियरिस सिनेरियो अनुसार चाहिँ यो एबिसी गरेर मुभ भएर त्यसपछि first, second, third, fourth, fifth गरेर यसरी डाउन आउन सक्छ। र अहिले चाहिँ तपाईँहरूले 310 को लेभललाई चाहिँ एउटा टार्गेट राख्न सक्नुहुन्छ। र अहिले चाहिँ यसमा एउटा राम्रो खालको भोल्युम पनि आइरहेको छ र एउटा मेजर रेजिस्टेन्स लेभललाई चाहिँ यसले ब्रेक गर्न लागेको छ। त्यही कारणले गर्दा यो वाला जुन सेटअप छ, यो वाला सेटअप चाहिँ यसले होल्ड गरेर माथि जाने चान्स चाहिँ अलिकति हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो डिस्कर्ड च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।